अहिले श्री 5 महाराज राज सरकारबाट पहिलोपटक नेपाली सेनाको सेनापति र मेरो भूमिका छ। पहिला देश बिग्रेला कि भन्ने चिन्ता थियो, अब देशै नरहला कि भन्ने चिन्ता भयो। त्यसो भएको हुनाले विदेशमा रहेका नेपालीहरूलाई पनि सधैँका लागि नेपाली रहनु छ, नेपाली पासपोर्ट बोकेर हिँड्नु छ, नेपाल आउँदा तपाईँले पैसा बुझाएर नेपाल बस्नु पर्ने छैन भने सधैँका लागि नेपाली रहने हो भने नेपाली अनुहारका विदेशीहरूले चुनावबाटै नेपाललाई विदेशीको जिम्मा लगाउन नदिने हो भने अब राज संस्थाका लागि तयार रहनुहोस्, म तयार छु भनेर हुकुम भएको सन्दर्भमा, त्यो सन्देश जारी भएको सन्दर्भमा र पहिलोपटक यो पशुपतिनाथले कल्याण गरून् नभनिकन त्यो पनि छँदैछ, तथापि गुरु गोरखनाथको सम्झना गरेर, गुरु गोरखनाथको सम्झना गर्नु भनेको लड्नका लागि तयार हुनु हो, भूमि बचाउनका लागि तयार हुनु हो। गुरु गोरखनाथ भनेको भूमिको देवता हो।
हजुर हजुर।
त्यसो भएको हुनाले भूमिका लागि साँच्चै एउटा शान्ति युद्ध लड्नका लागि महाराज राज सरकारबाट चाहिँ सन्देश जारी भएको छ। सबैले उठ्नका लागि अब तयार अवस्थामा रहनुहुन्छ भन्ने यो माहौलले देखाएको छ। अहिले म त्यो सोचिरहेको
आज धेरै ठुलो माहौल देख्नुभयो यहाँले।
एकदमै धेरै ठुलो, यो सानो कुरा होइन, जहाँ तपाईँले सम्पूर्णतिरबाट आवाज सुनिरहनु भएको छ। अहिले यो माइक लिएर तपाईँ र म सँगै यतातर्फ जाउँ, यता जाउँ, यता जाउँ, हरेक मान्छेलाई तपाईँ गएर राजा चाहनुहुन्छ कि यही विदेशी दलाल गणतन्त्र चाहनुहुन्छ भनेर सोध्नुहोस्। हरेक नागरिकले राजा चाहन्छु भन्छ, हरेकलाई सोध्नुहोस्। त्यसो भएको हुनाले योभन्दा अर्को माहौल के चाहियो?
तर सर अब फेरि उहाँले पहिले पनि पूर्व शाहले पहिले भनिसक्नु भएको छ कि सबै दलको सहमति नभइकन म आउँदिनँ भनिसक्नु भएको छ, कि अब सबै दलको सहमति हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै सही हो, एकदमै सही हो। अहिले राजाले अरू दलहरूले जस्तो योभन्दा पहिला जस्तो विदेशीसँग लडेर आफ्नै देश विरुद्ध गोली हान्ने, हान्न लगाउने, आगो लगाउन लगाउने आह्वान गर्नु भएको छैन। सहमतिका लागि राजाबाट आह्वान भएको छ। हाम्रो राजाले अरू नेताहरूले जस्तो जाऊ तोडफोड गर, आगो लगाऊ भनेर भन्ने आदेश दिँदैनन् नेताले जस्तो। राजाले सधैँभरि सहमतिको आह्वान गर्ने हो। यो पटक पनि सहमतिको आह्वान भएको छ र राष्ट्रिय सहमति बिना तपाईँले चुनावको नाटक गरे पनि अरू जे जे गरे पनि समाधान निस्कँदैन, समृद्धि कायम हुँदैन, प्राप्त हुँदैन भनेर सम्बोधनमा चाहिँ राजाबाट हुकुम भएको छ।
तर केही शीर्षस्थ नेताहरू भारत गइसके, मेरो लोकतन्त्र बचाइदिए भन्न गइसके भन्ने कुरा आइसकेको छ।
कुनै पनि मान्छे बिरामी हुँदाखेरि आफ्नै देशमा किन उपचार गर्दैन? आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मन जहाँ रमाउँछ त्यही छिटो निको हुन्छ, औषधिले निको हुँदैन। त्यसैले उनीहरूको देशमा मन रमाउँदैन रहेछ भन्ने कुरा वैज्ञानिक ढङ्गले पुष्टि भएको छ। र हामी अहिले फेरि पनि यो बुझ्छौँ कि देशमा मनमा माया देशको नभएका नेताहरू छन्, त्यसैले उनीहरू त्यसो गर्छन्।
भने अब यो सङ्केत चाहिँ राज संस्था पुनर्स्थापना हुने सङ्केत आजको माहौलले देखायो, प्रमाणित भइसक्यो।
सङ्केत मात्रै होइन, प्रमाणित भइसक्यो, प्रमाणित भइसक्यो। अब धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन, वार के पारको एउटा शान्ति युद्ध हुँदैछ।
कहिलेसम्म
तुरुन्तै सकेसम्म चाँडो चुनाव पूर्व
भने अब राज संस्था पुनर्स्थापना हुनको लागि अब राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ,
राज संस्था राजा ज्ञानेन्द्र शाह मात्रै होइन, नेपाली सेना पनि आउनुपर्छ, आह्वान भइसक्यो।
तर अहिलेसम्म नेपाली सेनाले त केही सङ्केत देखाएको छैन नि त फेरि।
नेपाली सेनाले सङ्केत किन देखाएको छैन? नेपाली सेनाले विदेशीको चाल बमोजिम चलाएको छैन। अस्ति भएको आन्दोलनमा पनि जनताको साथ दिएको हो, फेरि जनता उठेपछि जनताको साथ दिने हो, होइन र? विदेशी दलाल नेताको साथ नदिने नेपाली सेनाले प्रमाणितै गरेको छ, जनताको साथ दिन्छ नेपाली सेना।
अब त्यही नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, विशेष महाधिवेशन चलिरहेछ।
नेपाली कङ्ग्रेस साँच्चैको नेपाली कङ्ग्रेस हुने हो भने बीपी जस्तो हुनुपर्छ। बीपीले आफूलाई मृत्युदण्ड हुने अभियोग पत्र दायर हुँदा पनि राजा चाहिने रहेछ भनेर फर्केर आउनु भयो होइन? त्यसो भएको हुनाले बीपीवादी चाहिँ नेपाली कङ्ग्रेसका साथीहरू भेला हुनुभएको छ। म उहाँहरूलाई शुभकामना दिन्छु। यो विशेष महाधिवेशनले राज संस्थाको आवश्यकता साँच्चै उहाँहरू कङ्ग्रेस जन हो भने, बीपीको चाहिँ अनुयायी हो भने राज संस्था चाहिन्छ भन्ने पास गरोस्, पास गर्नेछ।
हस्,
हरेक त्यहाँ नेपाली कङ्ग्रेसका अच्छा खासा असली नेपाली कङ्ग्रेसमा सोध्नुहोस्, राज संस्था चाहिन्छ भन्छ, होइन र?
भने अबको निर्णय त्यही हो, निष्कर्ष त्यही हो।
100%, 100%, त्यो बाहेक अरू कुनै विकल्प छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको पावन अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु र स्वर्गीय बडा महाराज राज पृथ्वीनारायण शाहमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। आजको दिन कोही व्यक्तिको र सीमित व्यक्तिको मात्रै होइन, यो राष्ट्रको दिन हो। राष्ट्रवासी नेपाली जनताको एउटा ठुलो पर्व हो।
जसबाट हामी नेपाली भएर भन्न पाएका छौँ, नेपाली भएर बाँच्न पाएका छौँ, महान पर्वको रूपमा सम्पूर्ण नेपालीले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। र वर्तमान सन्दर्भमा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू कार्यान्वयन नगर्दै जाँदा मुलुक अत्यन्त सङ्कट अवस्थातिर ढल्किरहेको छ, सङ्कटले घेरिरहेको अवस्था छ। हिजो मात्रै श्री 5 महाराज सरकार ज्ञानेन्द्र सरकारबाट सन्देश आएको छ। के सन्देश आएको छ भने हिजो मुलुक बनेन भन्ने चिन्ता थियो, अब मुलुक नरहला भन्ने चिन्ता रह्यो। अत्यन्त गम्भीर कुरा हो। मुलुकै नरहन सक्ने अवस्थामा हामी पुगेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हिजो 22-23 वर्षको उमेरमा पृथ्वीनारायण शाहले हिम्मतका साथ एकीकरण गरेको मुलुक कतै विखण्डन हुन्छ कि, कतै विलय पो हुन्छ कि, कतै अलोप पो हुन्छ कि भन्ने अवस्थामा हामी पुगेका छौँ। आज सबै दलहरू, सबै नेताहरू, सबै जेनजी युवाहरू राष्ट्रिय चिन्तनमा अगाडि नबढ्ने हो भने मुलुक खतरनाक अवस्थामा छ। हामी सबैलाई सद्बुद्धि सत्प्रेरणा आओस् भन्ने आग्रहका साथ पुनः पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। धन्यवाद।
आजको दिनलाई नेपाली भनेर जुन एउटा गौरवका साथ हामीले भन्न पाएका छौँ, त्यसको मूल आधारको रूपमा आजको दिनलाई हामीले लिएर उत्सवको रूपमा मनाइरहेका छौँ।
जस्तो पहिला पहिलाको वर्षहरूमा निकै उल्लासका साथ राप्रपाको पुरै टिमै देखिन्थ्यो, आज त छत्ताछुल्ल कोही कता कोही कता एक्लै एक्लै देखाएको छ। खास के भएको यो?
होइन, पहिलाको दिनमा राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती भन्ने बित्तिकै जुन किसिमले एउटा अपभ्रंश रूपले राजाहरूको विषयमा भ्रम सिर्जना गरेर एकता दिवसलाई नै नमनाउने जुन एउटा दुश्चेष्टा गरिएको थियो, त्यसको विरुद्धमा हामीले राष्ट्रिय एकता होइन, यो देश नेपाल भन्ने देशको अस्तित्व बडामा डेरा पृथ्वीनारायण शाहको नेतृत्वमा सबै नेपालीहरूका पुर्खाले लडेर सिर्जना गरेको यो देश यदि हामी नेपाली हौँ भन्ने हामीलाई लाग्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिन मिल्दैन भनेर हामीले राप्रपाले उत्साहका साथ सधैँ गर्थ्यो। अहिले त राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती भनेर राज्यबाट नै घोषणा भएर जुन किसिमले सार्वजनिक बिदा दिएको छ, त्यसैले यो सबैको उत्सव हो, राप्रपाको मात्र होइन। त्यसैले सबै नेपालीहरू आज आफआफ्नो ठाउँमा, तपाईँलाई लाग्छ यहाँ मान्छे जम्मा भएन भन्ने लाग्ला, तर आफआफ्नो ठाउँमा 77 जिल्लामा हरेक ठाउँमा काठमाडौँको विभिन्न ठाउँहरूमा राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाइरहेको छ। त्यसैले यो सबैको एउटा पर्वको रूपमा हामीले मनाउने संस्कार भइसकेको हुनाले यसलाई चाहिँ अन्यथा रूपले हेरिदिनु भएन।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको हिजो भिडियो सन्देश पनि आयो, उहाँले भन्नुभएको कुरा हजुरले पनि सुन्नुभयो, मैले पनि सुने।
हो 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 हो।
तपाईँको विचारमा चाहिँ उहाँले के भन्न खोज्नु भएको जस्तो लाग्छ?
अहिलेको आवश्यकता भनेको कुनै पनि शक्तिलाई निषेध गरेर देश बन्न सक्दो रहेछ भन्ने प्रमाणित भइसकेको छ। यो देश बनाउने बेला बडामा डेरा पृथ्वीनारायण शाह शाहवंशीय राजाको नेतृत्वमा देश निर्माण भएको हो। जुन बेला यस्तो परिस्थिति थियो, एका दक्षिणतिर बेलायतको राज्य थियो, देश भारत भन्ने थिएन, भारत स्वतन्त्र भएको थिएन, भारतलाई नि कसैले राज्य गरिरहेको थियो भने अर्कोतिर चाइनामा बादशाहले राज्य गरेको थियो। त्यो बेला यो मुलुकलाई स्वतन्त्र देश भनेर बनाउने बडाधिराज पृथ्वीनारायण शाहको जुन एउटा मार्गनिर्देशन, दिव्य उपदेश भनिन्छ नि, दिव्य उपदेश भनेको त्यो त्यत्तिकै दिव्य उपदेश भएको होइन। त्यो दिव्य उपदेश भनेको राज्य सञ्चालन गर्नका लागि आर्थिक एउटा त्यसमा मार्गनिर्देशन छ, एउटा राजनीतिक रूपको मार्गनिर्देशन छ, सामाजिक न्यायको सिद्धान्तको मार्गनिर्देशन छ। त्यो मार्गनिर्देशनबाट देश अहिले छताछुल्ल र भत्ताभिङ्ग भएर विभिन्न आयातित मार्गहरू तयार गरिरहेका छौँ हामीले देश बनाउन। त्यसैले अहिलेको देश बनाउने हो भने सबै जनता, राजादेखि जनता, सबै दलहरू मिलेर एक ठाउँमा आएर पृथ्वी पथको एउटा मार्ग अनुसार देशलाई अगाडि बढायौँ भने देश बनाउने अहिलेको अवस्था होइन, देश बचाउने गम्भीर मोडमा हामी नेपाली छौँ। जुन राजा ज्ञानेन्द्रबाट पनि यो कुराको आभास हामीले महसुस गर्यौँ कि देश बचाउने हो भने बनाउने कुरा त देश बच्यो भने बनाउने हो, भूगोल रह्यो भने बनाउने, हामी नेपाली भयौँ भने अनि हाम्रो शानका कुरा गर्ने हो। हामी नेपाली रहेनौँ भने, हाम्रो भूगोलै रहेन भने, हाम्रो सत्ता नै हामीमा निहित भएको सत्ता अर्को मुलुकले प्रयोग गर्न थाल्यो भने भोलि कहाँ जाने? त्यसैले देश बचाउने र बनाउने हो भने अबको मार्ग भनेको पृथ्वी पथ हो भन्ने प्रष्ट रूपमा राजा ज्ञानेन्द्रबाट हुकुम भएको छ। त्यसैले उहाँको त्यो भावना उहाँको मात्र होइन, तमाम नेपालीहरूको भावना हो। अहिले पनि म अनुरोध गर्न चाहन्छु, दलहरू सबै नेपालीहरू नेपाली भएर बाँच्ने हो भने हामीले पृथ्वी पथबाट अगाडि बढ्नका लागि आफ्नो ठाउँबाट भूमिका, योगदान, सक्रियता हुने, सचेत भएर चनाखो भएर आफ्नो भूमिका दिने बेला भएको छ। अहिले सुत्ने बेला होइन, जाग्ने बेला भएको छ र देश बचाउने बेला भएको छ। यही नै म सबैलाई अनुरोध गर्न चाहन्छु।
पूर्व डिआइजी विजयराज भट्ट। आज हाम्रो राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बडा महाराजा धीराज पृथ्वीनारायण शाहमा म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। हाम्रो देश जब 2200 2400 सानसाना रजौटाहरूमा बाँडिएको थियो, त्यो बेला 20 वर्षको उमेरमा नैदेखि नै हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा सुन्दर शान्त नेपाल चाहिने राष्ट्र निर्माण गरिबक्स्यो। र त्यहाँपछि विभिन्न अब राजा नेपालका उहाँका उत्तराधिकार, उहाँका सन्तानहरू राजाहरूले देशमा राष्ट्रलाई विदेशी अतिक्रमण, ब्रिटिस इन्डियाका अङ्ग्रेजहरूको फौजले पटक पटक आक्रमण गर्दा पनि उहाँ ब्रिटिस इन्डियाका फौजहरूलाई हराएर नेपाल राष्ट्रलाई सुरक्षित गर्ने काम गरिबक्स्यो। यही सिलसिलामा पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएर हामीलाई छोडेर जानुभएको छ। जुन दिव्य उपदेशको अनुसरण गरेमा नेपाल चाहिँ संसारमै उन्नतिशील राष्ट्र बन्नेछ, सुन्दर शान्त स्थिर राष्ट्र बन्नेछ। पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश दिनुभएको छ त्यसमा परराष्ट्र नीतिको सम्बन्धमा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्ने, उत्तर र दक्षिणको सँग सुमधुर सम्बन्ध राख्ने, पश्चिममा यो मलेच्छहरूले नेपालमा चाहिने खण्डन विखण्डन ल्याउनेछन्, उनीहरूबाट सावधान रहनु भनेर दिनुभएको थियो। त्यस्तै कृषि नीतिमा उचाइ ठाउँमा घर बनाउनु, जमिनमा चाहिँ उब्जनी हुने जमिनमा खेती गर्नु भनेर आर्थिक नीतिको कृषि नीतिको गर्नुभएको थियो। र देशका सामग्रीहरू जडीबुटीहरू बेचेर पैसा खिच्नु, राष्ट्रको आर्थिक उन्नति गर्नु भनेर जुन दिनुभएको थियो त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। अहिले राष्ट्र विषम परिस्थितिमा छ, साह्रै कष्टपूर्ण सङ्कटपूर्ण अवस्थामा छ। त्यसकारण जो राष्ट्र बचाउनलाई हामीले राज संस्था शीघ्रता शीघ्र पुनर्स्थापना गर्न जरुरी छ। राजाले मात्र नै देशलाई सुरक्षित राख्न सक्छ। आगामी निर्वाचनमा पार्टीहरूले चाहिँ झन् चाहिँ विखण्डन ल्याउँछन्। त्यसकारणले राम्रा उम्मेदवारलाई मात्रै चिनाउने र त्यसकारणले राम्रो गरौँ। राज संस्था तुरन्तै चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्न जरुरी छ। यति भन्दै म बिदा हुन्छु। जय नेपाल।
लडाइँ भइसक्यो। एउटा धर्म मान्ने, एउटा धर्म माच्ने, एउटा अभिभावकको रूपमा राज संस्था चाहिने, एउटा विदेशी दलाल, एउटा चाहिने विदेशीलाई मान्ने, त्यो किसिमको चाहिने दुई पाटो भइसकेपछि आज यो एकता दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू एकजुट भएर चाहिँ अब यो नेपालै नरहने भन्ने अवस्थामा अब यो नेपाललाई बचाउन सम्पूर्ण एक ठाउँमा आउनु हुन म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।